Hi everyone, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म भन्दिनँ अब केही जुनियल अफिसियल म्युजिक भिडियो नेपोलिक अफिसियलबाट अपलोड भएको छ, रियाक्ट गर्दैछु। अनि उहाँ चाहिँ सुनिल दाई हुनुहुन्छ, रिप्रेजेन्टिङ नेपोलिक क्र्यू। नेपोलिक क्र्यू चाहिँ एकदमै फेमस क्र्यू हो। हजुरहरूलाई थाहा छ भने चाहिँ डान्सको बारेमा जो जसलाई थाहा छ उहाँहरूले त स्योर नै चिन्नु नै हुन्छ, डान्सिङको बारेमा थाहा छ भए चाहिँ होइन। अनि त्यही नेपोली क्र्यूबाटै हुनुहुन्छ हाम्रो सुनिल दाई। अनि यहाँ चाहिँ जुनियल रहेछ नाम चाहिँ। सो या मैले अहिलेसम्म उहाँको ऱ्याप चाहिँ सुनेको छैन and this is my first time दाईको ऱ्याप सुन्दैछु। Let's watch it. Let's go. भन्दिनँ अब केही। ओके।
सोच्छु आज भोलि धेरै कुराहरू, मलाई लाग्दैन केही पनि गर्न मन। अन्धकारले ढाक्यो उज्यालोको छैन आशा, साथ छोड्छ जस्तो लाग्छ आफ्नै ज्यान। भन्दिन अब केही, मलाई बाँधेर राखे जस्तो लाग्छ मेरै भावनामा।
सायद मैले चाहिँ एज अ डान्सर रिलेट गर्न सक्छु यो जुन लिरिक्स छ त्यो कुराहरूलाई चाहिँ होइन। अब मेबी त्यो कुरा दाइले पनि फिल गरेर लेख्नु भएको हुन्छ या अरू कन्टेक्स्टमा पनि हुनसक्छ है, तर एज अ आर्टिस्ट भएरै चिनेँ नि त मैले उहाँलाई, त्यही भएर मलाई चाहिँ त्यसरी नै मेरो माइन्ड गइरहेछ क्या।
उज्यालोको छैन आशा, साथ छोड्छ जस्तो लाग्छ आफ्नै ज्यान। भन्दिन अब केही, मलाई बाँधेर राखे जस्तो लाग्छ मेरै भावनामा। I don't wanna say, किन सत्य जस्तो लाग्न थाले सबै कुरा कल्पनाका। I don't wanna say, के बाँच्छ आज भोलि उल्झनमा परिरहेको छु म।
मैले अहिलेसम्म उहाँसँग फर्स्ट टाइम चाहिँ त्यसरी मतलब त्यसरी कुरा गरेको चाहिँ छैन नि त भोइसमा। अनि मलाई भोकल सुन्दाखेरि चाहिँ डिफ्रेन्ट लाग्यो है, सफ्ट खालको भोइस लाग्यो क्या मलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो please do comment, okay.
I don't wanna say, के बाँच्छ आज भोलि उल्झनमा परिरहेको छु म। भन्दिन अब केही, ऐना हेर्छु मैले चिन्न छोडे के हो मेरो पहिचान। I'm tripping on my mind, running out of time.
ए।
ठिक छैन केही, केही छैन फाइन। भयो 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 भयो। I've been talking to myself late night. किन रह्यो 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 के नै रह्यो, आफूलाई हेर्दा देख्छु stranger in my eyes. किन भन्दिन अब केही, मेरो शब्दहरू हरायो कतै। भन्दिन अब केही, माया लाग्छ देखि आफैलाई कतै।
यो चाहिँ मलाई एकदम फिल गर्छु यो कुरा हुन्छ नि, आफूलाई देखेर चाहिँ कठै आरती यतिसम्म नै गरिसक्यो, अब यतिसम्म पाइसक्यो हुन्छ नि, यतिसम्मको यो बिट्रे सहिसकिस्, यतिसम्मको गर्दा नि यस्तो भइरहेको छ नि, कठै तेरो जिन्दगी भनेर मैले आफूले आफूलाई चाहिँ कति भनिरहेको हुन्छ नि। मलाई लाग्छ जहाँसम्म उहाँले पनि एज अ आर्टिस्टै लेख्नु भएको हो, किनभने बाँधेर बसेको जस्तो हुन्छ, कति आफूलाई पुस गरिरहेको हुन्छ, तर त्यो उज्यालो कहिले देख्न पाउने मेरो लाइफमा चाहिँ कहिले आउँछ त्यो मिराकल भन्ने टाइम जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यो मिहिनेतले त्यो रङ नल्याएको देखेर त्यो मिहिनेतले उज्यालो चाहिँ आफ्नो जिन्दगीमा नल्याएर त्यो उज्यालो पनि अब आउँछ कि आउँदैन आफ्नो जिन्दगीमा भन्ने कुरा हुन्छ। आफू काहीँ बाँधिएको जस्तो फिल हुन्छ होइन, आफ्नो आर्ट गर्नु पाउँदैन, त्यो आर्टलाई छोडेर अरू काम गर्नुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छ। सो मैले चाहिँ त्यसरी नै रिलेट गरेँ होइन। I don't know दाइले कसरी लेख्नु भएको चाहिँ, यदि यसरी नै हो भने प्लिज दाइ कमेन्ट गर्नु होला। सरी।
माया लाग्छ देखि आफैलाई कतै। Yeah. मलाई थाहा छैन केही लाग्दैछ, डुब्दैछु अझै। मलाई लाग्दैछ खै नसामा डुबिरहेझै। दुख्यो मुटु मेरो दायाँ बायाँ, निसासिन थाले धमिलो भयो आँखा। आत्तिन्छु हराएछु कहाँ, डर लाग्छ देखेर आफ्नै छाया। Yeah. भयो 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 भयो। I've been talking to myself late night. किन रह्यो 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 के नै रह्यो, आफूलाई हेर्दा देख्छु stranger in my eyes. किन भन्दिन अब केही, मेरो शब्दहरू हरायो कतै। भन्दिन अब केही, माया लाग्छ त्यति आफूलाई कतै।
It's all about art, life, आर्टिस्टको life पनि मैले चाहिँ त्यसरी नै रिलेट गरेँ होइन। And yeah, that's it. हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो, please do comment. Thank you so much for watching and yeah, please support the artist too होइन। त्यही हो। Thank you for watching, everyone. Bye, see you in next reaction video.